अब हाम्रो सामुदायिक विद्यालय भवनहरू चाहिँ यो अघिल्लो कार्यकालमा पनि यो 5 वर्षको अवधिमा हामीले थुप्रै विद्यालयहरू बनायौँ। अब यो भूकम्प प्राधिकरण अन्तर्गत पनि हामीले केही सहयोग पायौँ। यो भूकम्प प्रभावित जिल्ला पनि भएको कारणले गर्दा त्यताबाट पनि हामीलाई राम्रै सपोर्ट भयो। र अब केही विद्यालयको भवनहरू अलिकति बाँकी छन्, त्यो कामहरू भइरहेछ। अहिले पनि हाम्रो एउटा विद्यालयमा 1 करोड 10 लाखमा चाहिँ टेन्डर भएर भवन बन्दैछ। अब त्यही भूकम्प प्राधिकरणले गरेको चाहिँ अर्को कार्यक्रम पनि अहिले रेट्रोफिटिङको कामहरू भइरहेको छ, अर्को भवनहरू बनिरहेछ। हाम्रो मलाई लाग्छ यो आर्थिक वर्षमा हाम्रा ती भवनहरू क्लियर अब पुरा हुन्छन्। त्यो भएपछि अब हाम्रो धेरै भौतिक संरचनामा हाम्रो त्यस्तो धेरै समस्या छैन। अब।